सुरु गरौँ।
गरौँ गरौँ।
नमस्कार सम्पूर्णमा। मेरो चाहिँ
के भयो? Rescue team.
नमस्कार सम्पूर्णमा, मेरो नाम अप्टिमिस्टिक विवेक पोखरेल। यहाँ चाहिँ म चाहिँ यहाँ शहीद नारायण पोखरेल रामापुर क्याम्पसमा फोर्थ इयरमा पढ्छु। मेरो टिमको नाम रहेको छ ग्रुप के र मेरो टिममा रहेका छन् अस्मिता भण्डारी, त्यसै गरेर पूजा भट्टराई अनि तारा घरती मगर हुनुहुन्छ। त्यसै गरी हाम्रो रिसर्चको टपिक रहेको छ financial condition of street vendor of Butwal city. त्यसै गरेर यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई म हार्दिक नमस्कार गरेर धन्यवाद दिन चाहन्छु। साथै हाम्रो हेमन्त सरले हामीलाई एकदम गोल्डन अपर्च्युनिटी दिनुभयो, त्यसको लागि म एकदम उहाँलाई आभारी व्यक्त गर्दछु। उहाँप्रति म नमस्कार गर्दछु। त्यसै गरी मेरो टपिक रहेको छ स्ट्रिट भेन्डरको आर्थिक अवस्थाको बारेमा म चाहिँ हजुरहरूलाई अवगत गराउन गइरहेको छु। यो चाहिँ एकदम अहिलेको वर्ल्डको इमर्जिङ एकदम उसो कन्सेप्ट हो। त्यसै गरी म अब केही कुराहरू भन्न चाहन्छु। सडक पेटीको व्यापार चाहिँ एउटा देशको एउटा सानो इन्ट्रेस्ट पनि होइन, यो भनेको वर्ल्डकै आर्थिक एउटा घटना पनि हो।
हो हो हो।
न्युयोर्कदेखि नयाँ दिल्लीसम्म अनि आइएसदेखि ब्याङ्ककसम्म, जिम्बाब्वेको हरारेदेखि काठमाडौँको गल्लीसम्म यत्र तत्र एकदम सर्वत्र एकदम त्यो दिनानुदिन यो चाहिँ एकदम फस्टाएको देखिन्छ।
हो हो हो।
यसरी फुटपाथमा काम गरेर खाने दुखी गरिब श्रमजीवीहरू यसरी फुटपाथमा काम गर्ने काम हुँदाखेरि एकाध अपवादलाई छाडेर अफ्रिकादेखि एसिया, अमेरिकादेखि युरोप सबैतिरका स्थानीय सरकारले यस कामलाई निषेध र दमन र अत्याचार गर्ने एकदम कोसिस गरेको देखिन्छ। विश्वभरिमा यो समस्या भइरहेको छ, यसलाई हामीले चिर्नु छ।
हो चेर हो। कहाँ रह्यो?
अनि यसै गरी इन्ट्रोडक्सनको च्याप्टर क्लोज भएको छ र यो माइक चाहिँ म चाहिँ पूजा भट्टराई मेरो मेम्बरलाई हस्तान्तरण नगरिकन तारालाई गर्दछु।
अनि त्यसमा चाहिँ स्ट्रिट भेन्डरहरूको चाहिँ नामहरू भयो, त्यसको चाहिँ स्टाइलहरू, अनि चाहिँ ठेगाना भयो, पेसा के गर्छन्, अनि तिनीहरूको आम्दानी भयो, अनि एक्सपेन्सेस बचतहरू भयो, तिनीहरूले तिर्नुपर्ने अनि तिनीहरूबाट लिनुपर्ने कोहीबाट, त्यस्ता धेरै कुराहरू समावेश गर्थ्यौँ। अनि
8,000 भेन्डर बुटवलमा इन्स्ट्यान्ट भेन्डर पायो।
8,000।
8,000 लेख्नु।
8,000 छन् भने एक ठाउँमा के एउटा छ।
तथ्याङ्क हो।
यो पुरा फ्याक्ट हो। होइन, मैले भनेको के भने 8,000 होला, तर बुटवल सिटीमा मात्रै होइन होला क्या। त्यो डेटा एकचोटि भेरिफाई गर है, भेरिफाई गर। जान्छ त्यहाँबाट।
हामी चाहिँ त्यही क्वेसनर मेथडको युज गरेर चाहिँ डाटा कलेक्सन गरेको। अनि डाटा कलेक्सन गर्ने बेला डेली बेसिसको आधारमा गरेको, जसमा चाहिँ डेली इन्कम एक्सपेन्सहरू कतिको हुन्छ भनेर। किनभने तिनीहरूको चाहिँ डेली रूपमा चाहिँ घर चलाउने कारणले गर्दा मन्थली चाहिँ
के पऱ्यो तिमीलाई?
जसको एउटा सानो एकदम देख्न सक्नुहुन्छ।
ए, फोकस त त्यतै रहेछ त।
यही हाम्रो मेथोडोजीमा चाहिँ हामीले क्वेसनर मेथड युज गर्ने चाहिँ बुटवल सिटी भन्दा पनि हस्पिटल ल्याङ्ग्वेजदेखि बस पार्कसम्म मात्र गरेको हामीले त्यसमा चाहिँ युज गरेको मेथड क्वेसनर मेथड हो। Thank you.
ल, अनि यसै गरी यो पनि सेकेन्ड पनि सकिएपछि यो चाहिँ अब चाहिँ उहाँले चाहिँ सुरु गर्नुहुनेछ।
उहाँले चाहिँ।